अर्थतन्त्रको आकार अनुसार ब्याङ्क वित्तीय संस्थाको संख्या घटाएर अस्वस्थ प्रतिस्पर्धा हटाउन ठूला ब्याङ्क वित्तीय संस्थाको मर्जर गर्ने निर्णय लिइयो। राष्ट्र ब्याङ्कले मर्जरमा सहुलियत प्रदान गर्ने भन्दै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको थियो। सोही अनुसार ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्कको मर्जर अन्तिम चरणमा पुगेको छ। 91 माइक्रो फाइनान्समा 31वटा मर्ज भएर संख्या घट्दैछ। विकास ब्याङ्कहरू पनि मर्जर प्रक्रियामा छन्। वाणिज्य ब्याङ्कहरूले पनि उपयुक्त संस्थासँग मिलेर मर्जरमा जाने प्रतिबद्धता राष्ट्र ब्याङ्क समक्ष गरेका छन्। विभिन्न वाणिज्य ब्याङ्कबीच मर्जरका लागि वार्ता एवं छलफल चलिरहेको छ। टुङ्गोमा पुगेका छैनन्। मिलाएर मर्जर गराइ छाड्ने पक्षमा राष्ट्र ब्याङ्क छ।
कमर्सियल ब्याङ्कहरूको बिचमा पनि मर्जरका कुराहरू चाहिँ नि वार्ताहरू भइरहेछन्, छलफल अगाडि बढिरहेछन्। काहीँ काहीँ एउटा दुईटा चाहिँ त्यो चाहिँ सञ्चालककै कुराले मात्रै रोकिएका अवस्थाहरू पनि छन्। त्यहाँ हामी हुने कुरामै जोड गर्छौँ।
चालु आर्थिक वर्षको बजेटले ठूला ब्याङ्क तथा वित्तीय संस्थाको मर्जरबारे प्रोत्साहन गर्ने नीति लिएपछि राष्ट्र ब्याङ्कले मर्जरमा जान प्रोत्साहित गरेको थियो। तर सोचे अनुरूप संस्थाहरू एक आपसमा गाभ्ने गाभिने अवस्था नदेखिएपछि राष्ट्र ब्याङ्क नयाँ नीति लागू गर्ने पक्षमा छ। मौद्रिक नीतिको मध्यावधि समीक्षाबाट नयाँ नीति लिने अवस्थामा नियामक केन्द्रीय ब्याङ्क पुगेको छ। सकेसम्म बाध्यात्मक परिस्थिति सिर्जना नहोस् भन्नेमा राष्ट्र ब्याङ्क सचेत छ।
मोनिटरी पोलिसीको मध्यावधि चाहिँ समीक्षा गर्ने क्रममा त्यसलाई चाहिँ हामी रिभ्यू गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो कुराबाट हामी पछि हटेको चाहिँ छैनौँ। तर चाहिँ अब एकदम चाहिँ तुरुन्तै कि तुरुन्तै यो भइहाल्नुपर्छ भनेर हामीले उहाँहरूलाई बाध्यात्मक चाहिँ अहिले गरिरहेका छैनौँ। यदि हामीले आगामी दिनमा पनि उहाँहरूलाई चाहिँ इन्करेज गर्दा गर्दै उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा उहाँहरू हुन चाहनु भएन भने हामीले त्यसलाई चाहिँ भोलिका दिनहरूमा अलिकति समय मुनासिब माफीको समय दिएर यसलाई चाहिँ लिएर आउनुपर्ने हुनसक्छ।
यता ब्याङ्कहरूले उत्पादनशील क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्ने भन्दै केन्द्रीय ब्याङ्कले मर्जरमा नजाने ब्याङ्क वित्तीय संस्थाप्रति कडा कदम चाल्ने संकेत गरेको छ। ब्याङ्क वित्तीय संस्थाको संख्या धेरै हुनु मात्रै ठूलो कुरा होइन, ती संस्थाले चुस्त दुरुस्त सेवा दिनु महत्त्वपूर्ण हो। हरिशरण नेउपाने, काठमाडौँ।